आजको दिन हामी भाङ खाँदै ह्याङ हुँदै चल्दैछौँ है। मैले त पृथ्वीनै चेप्टो देखिसकेँ क्या। यहीँ थियो भाङ खाने तर अनि जय शम्भु हान्ने कि नहान्ने त? यो कति कराउँदो रहेछ यार, मान्छे चिनेरै बोलाउँछ क्या। Hello everyone, welcome back to my new video. अनि आज चाहिँ फेरि पनि आइसकेँ है त। अनि एउटा खास दिन र आज चाहिँ फर्स्ट अफ अल त सबलाई ह्याप्पी माघ ए सबैलाई शिवरात्रिको शुभकामना। शिवरात्रि भनेर फेरि जय शम्भु चाहिँ नहान्नु होला है, अलिअलि चाख्नु त पर्छ, त्यही पनि चाख्नुभन्दा बेसी खानु हुँदैन बा लतमा पर्न सकिन्छ। त्यही भएर चाहिँ हामी यसो भिडियोको मार्फत आज हल्का के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर यसो गाउँघरतिर कतातिर भाङ खायो भन्दै हेर्दै जाऊँ। टक्क लाएर देख्न सक्नुहुन्छ है, हाम्रो बारी यस्तो छ। तपाईँहरू चाहिँ नखानु होला र कसैले खाएको छ भन्दा नि खाएको छ भने नि तपाईँहरू गएर खानु हुँदैन है भनेर यसो सम्झाउनु होला भन्दै। अनि हाम्रो चाहिँ भोलि 15 गते प्रोग्राम थियो नि त, अब त्यसको त्यो मिलाइरह होला। म अहिले पछि एकछिनमा जान पनि सक्छु, जान पनि सक्दिनँ, के हुन्छ कस्तो हुन्छ अत्तो पत्तो छैन। किन भन्दाखेरि चाहिँ हल्का काम थियो, थिन चाहिँ बोलाउनु भएको थियो दाइहरूले अलिकति, त्यही पनि म अहिले भ्याउँदिनँ, त्यही भएर। अनि ओइ म्याटो गाउँघरतिर कतिको शिवरात्रि चल्यो भन्ने के छ बजै कता शिवरात्रि हाने अब सुत्दै आइदिएन कल गर्न त नि है। ल एभ्रिवान, मेरो चाहिँ अलिकति काम थियो यसो त्यहाँनिर, अनि टक्क लगाएर चाहिँ अफ क्यामेरै म आफ्नो उ गरेँ है, किन भन्दाखेरि चाहिँ अलिकति त्यो अन क्यामेरामा चाहिँ भन्ने कुरा थिएन, त्यही भएर चाहिँ। अनि हाम्रो ब्याकग्राउन्ड हल्का हल्का म्युजिक सुनिरहनु भएको छ होला, त्यो चाहिँ आज चाहिँ शिवरात्रि नि त, त्यही विशेष कार्यक्रम र भोलि चाहिँ अलिकति भव्य नै हुने गरेर। अनि आज चाहिँ मलाई एकैछिन म त्यहाँ जाम कि नजाम भइरहेको छ है, खानासानी खाएको छैन। यो कति कराउँदो रहेछ यार, मान्छे चिनेरै बोलाउँछ क्या, झ्यालो चाहिँ कराकरी गर्नु। ल एकछिन है त, म यसो उ गरेर हालिदिन्छु नि भेट्छु। ल एभ्रिवान, अब तपाईँहरूलाई चाहिँ म एकैचोटि अहिले त्यही माथि गएरै भेट्छु है त, कतिको रमाइलो छ यहाँ बुझ्छु। अनि त्यसपछि चाहिँ म अनि त्यहीँ गएर भिडियो बनाएर देखाउँछु है त। हेलो एभ्रिवान, टक्क लाएर आज भाङ खाने दिनमा चाहिँ यहीँ थियो भाङ खाने, तर हाम्रो आज भाग्य छैन। तर अहिलेसम्म 12 घन्टे चाहिँ पूजा भएको छैन। टक्क लाएर तपाईँहरू आउनु भयो भने चाहिँ यही बाटो है, तपाईँहरू आउने चाहिँ। अनि अब चाहिँ म अब एकैचोटि म भोलिको ब्लगमा भेट्छु, किन भन्दाखेरि चाहिँ आजको यो शिवरात्रिको भिडियो नै हाल्छु, हाल्न चाहिँ दाइहरूले बनाइदिन्छु कि भन्नु भएको थियो है। अनि जय शम्भु हान्ने कि नहान्ने त? हान्नु पनि हुँदैन है त। ल भाङ खाएर टिकलमा हिँड्नुभन्दा नि बरु घरमा बसेर दुई बत्त दुई डिपिङ छाङ खानुपर्छ, किन खाने। ल गाइस, ल पछि भेट्छु है त। अनि पर्सि हाम्रो कार्यक्रम हुने ठाउँ चाहिँ म देखाइदिन्छु है। यो टक्क लाएर यहीँबाट टक्क उहाँ चाहिँ मन्दिर, यहाँबाट जाने तपाईँहरू एउटा मन्दिर म पुरै म उ गरेर देखाइदिन्छु है त। एभ्रिवान, हाम्रो चाहिँ पर्सि भोलि हुने, आज मैले यो अपलोड गर्दाखेरि चाहिँ आजै हुन्छ 15 गते चाहिँ यो चाहिँ यहाँ चाहिँ प्रोग्राम हुन्छ है त। यहाँ टक्क स्टेज देख्न सक्नुहुन्छ, यति स्पेस छ। अब यतिमा अब अट्नुहुन्छ कि हुँदैन त्यो चाहिँ मलाई पत्तो थाहा छैन। र यसो सानोतिनो भ्लगरलाई भेट्नु आउनुहुन्छ भने चाहिँ म यहीँ आउनेछु।
र धेरै त भन्दिनँ, यतै कतातिर हुन्छ है त। अनि टक्क लाएर जलदेवी स्त्री जलदेवी सेकेन्डरीमा चाहिँ हुनेछ यो प्रोग्राम चाहिँ, देख्न सक्नुहुन्छ है। माथिबाट तलसम्म यो स्टेज रहेको छ। ल त्यही हो है त। ल सबजना आएर यसो रमाइलो गरिदिनु होला र आइदिनु होला भन्दाखेरि म अहिले भिडियो हाल्दाखेरि त आजै हुनसक्छ। ल आजै भनौँ है, आज आउनु होला जसरी पनि, जता हुनुहुन्छ जता जहाँ हुनुहुन्छ। ठ्याक्क भन्नुपर्दा चाहिँ यो तपाईँहरू धेरै टाढा हुनुहुन्छ भने चाहिँ 11 बजी आउनु होला, ठ्याक्कै यतातिर प्रोग्राम सुरु भइरहन्छ। टक्क आएर चाहिँ रमाइलो गरिदिनु होला भन्दै आजको भ्लग यतातिर व्यवस्था गर्छु। Thank you watching. र धेरै जस्तो भाङ चाहिँ नखानु होला, किन भन्दाखेरि चाहिँ आफ्नै लागि नै हानिकारक हुन्छ। र एउटा कुरा खानु त पर्छ, किन भन्दाखेरि चाड हो, एउटा कुरा पर्व हो, त्यो अलिकति खानु त पर्छ, तर हामीले खानु हुँदैन। अब कोहीले यस्तो धेरै नै खानुहुन्छ भने चाहिँ अलिक कन्ट्रोल गर्नु होला आजैदेखिबाट। र आजको भ्लग सबलाई हाम्रो शहीद लखन ए भन्नाले भन्ज्याङ युवा क्लबले चाहिँ यो काम हुन्छ नि कार्यक्रम राखेको छ। यहाँ सबजना आएर जलदेवी माध्यमिक विद्यालयमा आएर चाहिँ सबजना रमाइलो र झैझगडा नगरिकन आएर रमाइलो गरिदिनु भनेर अनुरोध गर्दछु। र त्यसै गरी भाइ एकछिन, र त्यसै गरी तपाईँहरूलाई आज चाहिँ म यहीँ व्यवस्था गर्छु। Thank you watching, bye bye. ल राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै, नराम्रो बोलेको छु र धेरै नै बोलेको छु भने चाहिँ माफी पाऊँ। र कोहीलाई मैले नराम्रो बोलेको छु हिजो अस्तिसम्म चाहिँ आजैदेखिबाट सरी। र म चाहिँ एउटा के भन्छु, जो मलाई चाहिँदैन त्यो मलाई पनि, जो म चाहिँदैन, कुनै मान्छेलाई म चाहिँदैन भने त्यो मान्छे मलाई पनि चाहिँदैन। र त्यो मान्छेले मेरो भिडियो हेर्नु भएको छ भने गुड बाई है त। Thank you watching. भाङडे सबलाई ह्याप्पी भाङडे। भाङ धेरै नखानु होला, फेरि ल्याङ हुन्छ, किन भन्दाखेरि चाहिँ भाङले गर्दा आफूलाई हुन्छ। तर भाङ म झुट चाहिँ बोल्दिनँ है। भाङ हामीले एकचोटि आज शिवरात्रि थियो नि त, अनि बाटो छेक्थ्यो दाईहरूसँग हामी है। अनि पहिला धेरैजना हुन्थ्यो हाम्रो गाउँमा चाहिँ दाईहरू, टक्क आफ्नै सँगैको आफूभन्दा हल्का ठुलो त्यस्तो मान्छेहरू दाईहरूसँग टक्क लाएर होइन, अनि बाटो छेक्ने, अनि रमाइलो हुन्थ्यो क्या। त्यही 15 त्यही 10-12 जना हुन्थ्यो दाईहरू हुनुहुन्थ्यो। अनि टक्क लाएर होइन, अहिले सबजना कोही लाउरे हुनुभयो, कोही चाहिँ यतै हामीसँगै पढिहिँड्नुहुन्छ, कोही चाहिँ अब विदेश भन्नाले बाहिर कोही पढाइ छोड्नुभयो, कोहीले के गर्नुभयो है, आफै बुझ्नुहुन्छ। अनि त्यसपछि चाहिँ यस्तो रमाइलो गर्थ्यौँ कि हामी त्यति बेला है। अनि अब त्यति बेला खासै थाहा हुन्थेन, हामी त्यही 10-11 वर्ष भएको थियो त्यति बेला। अब हामीलाई दाइले खा भन्नुहुन्थ्यो, तर हामीले खान्थ्यौँ कि एकचोटि। त्यसलाई अब भन्नुपर्दा चाहिँ मान्छे नभन्नुलाई गाँजा होइन, एज अ भाङ या गाँजा त्यो मलाई खासै त्यो ऊ चाहिँ आउँदैन, त्यो खाएको थियो हामीले होइन। रन फनेर म त अर्को त्यो हँसाउँथ्यो त्यति बेला। फेरि साइकल त्यो हुन्छ नि, साइकलको पाङ्रा गोडाएर गोडाएर हिँड्ने क्या, त्यस्तो खालको हुन्थ्यो। अनि त्यस्तोमा चाहिँ हामी मजाले त्यो गुडाउँदै हिँड्थ्यो त्यो, अनि खान्थ्यौँ टक्क होइन, ए ऱ्याङ हुन्थ्यो हिँड्थ्यो। अनि हेर्नु न डिफेन्स पनि कस्तो देखिन्छ मेरो अनुहार पहिला योभन्दा। म आफ्नै भिडियो हेर्छु क्या, आफ्नै एक वर्ष अगाडिको भिडियो हेर्छु, अनि आफै म छक्क पर्छु। त्यति बेला मेरो स्वर कस्तो थियो, कपाल कस्तो थियो, अनि मान्छेको अनुहार कस्तो थियो होइन। त्यो अहिले पहिला गोरो थियो होला, अहिले कालो भएँ। यस्तै पहिला डल्लै थियो होला, अहिले अग्लो भएको छु। ल हेर्नु न कति अग्लो भयो। ल धेरै आफ्नो त्यो कुराहरू भन्दा नि तपाईँहरूलाई मलाई माया गर्नुहुन्छ भने चाहिँ प्लिज त्यस्तो नेगेटिभ नसोधिदिनु होला।